सेयर बजारमा वर्षौंदेखि चल्दै आएको एउटा विश्वासको खेल अचानक देशकै सबैभन्दा ठूलो आर्थिक रहस्य र विवादमा बदलिएको छ, जहाँ विश्वास, प्रभाव र पैसाको त्रिकोणले यस्तो जाल बुनेको छ कि अहिले नियामक निकायदेखि प्रहरीसम्म सबै रणभुल्लमा परेका छन्। र यही कथाको केन्द्रमा छन् विवादास्पद व्यवसायी दीपक भट्ट, broker company भृकुटी stock broking र शङ्कर ग्रुपका उपाध्यक्ष सुलभ अग्रवाल, जसको सम्बन्ध अहिले विश्वासबाट दोषारोपणमा परिणत भएको छ। यस कथाको सुरुवात हुन्छ सेयर कारोबारको त्यही पुरानो अभ्यासबाट, जहाँ लगानीकर्ताले आफ्नो टिएमएस खाता ब्रोकरलाई चलाउन दिन्छन्, ब्रोकरले सेयर किनिदिन्छन्, मूल्य बढेपछि बेचिदिन्छन् र नाफा फिर्ता दिन्छन्। तर यही अभ्यास जब अर्बौं रुपैयाँमा विस्तार हुन्छ, त्यहाँ जोखिम पनि उस्तै ठूलो हुन्छ। र यही भयो जब Himalayan Reinsurance, Himalayan Securities, Nepal Micro Insurance र हिमालयन लाइफ इन्सुरेन्स लगायतका कम्पनीहरूले करिब 3 अर्ब 81 करोड रुपैयाँ भृकुटी ब्रोकरको खातामा हालिदिए, जबकि उद्देश्य स्पष्ट थियो, सेयर किन्ने र नाफा कमाउने। तर भयो ठ्याक्कै उल्टो। त्यो पैसा उनीहरूकै नाममा सेयर किन्न प्रयोग भएन, बरु अर्को एक व्यक्तिको खातामा, त्यो पनि उधारोमा गयो र करिब 2 अर्ब 90 करोड रुपियाँ बराबरको सेयर किनियो र ती व्यक्ति थिए दीपक भट्ट। यहीँबाट सुरु हुन्छ शङ्काको असली खेल, किनकि भट्टले न पैसा तिरेका थिए न कोल्याटर राखेका थिए, तर उनको नाममा करिब 20 लाख किता सेयर, त्यो पनि एउटै कम्पनी नेपाल रिइन्सुरेन्स कम्पनीको कसरी आयो? यही प्रश्नले अनुसन्धानकर्ताको निन्द्रा हराएको छ। अनुसन्धान अघि बढ्दै जाँदा तथ्य झनै चकित पार्ने देखिएको छ। भृकुटी ब्रोकरले अरू कम्पनीको पैसा प्रयोग गरेर दीपक भट्टको सेयरको भुक्तानी गर्दै आएको रहेछ। अर्थात् एउटाको पैसा, अर्कैको सेयर अनि तेस्रोको नाम। यस्तो जटिल संरचना जसले कानुनी रूपमा दोष प्रमाणित गर्ने कठिन बनाइदियो। यता कागजमा दीपक भट्टसँग लिनुपर्ने 2 अर्ब 90 करोड रिसिभेबल्स देखिन्छ, अर्को कम्पनीहरूलाई दिनुपर्ने 3 अर्ब 81 करोड पेएबल्स छ, जो संयोग मात्र हो कि सुनियोजित योजना? यसैमा अनुसन्धानकर्ताहरू रणभुल्ल भए। यहीँबाट अनुसन्धानले अर्को मोड पनि लियो, जब दीपक भट्टले आफैले बयान दिए। उनले आफूलाई टिएमएस चलाउन नआउने भन्दै आफ्नो आइडी पासपोर्ट नै अरूलाई दिएको बताए र त्यो अरू व्यक्ति थिए सुलभ अग्रवाल। भट्टको दावी अनुसार सुलभले नै योजना बनाए, उनको नाममा सेयर किनिदिए र उनलाई जालमा फसाए। तर अनुसन्धानकर्तालाई यो बयान सहजै पचेन, किनकि राजनीतिक र आर्थिक रूपमा अत्यन्त शक्तिशाली मानिने व्यक्ति दीपक भट्टलाई कसैले सजिलै फसाउँछ भन्ने कुरा आफैमा प्रश्न थियो। त्यसपछि खुल्दै गयो एउटा पुल फन्डिङको योजना, जहाँ 5 जना मिलेर 50-50 करोड उठाउने र 2 अर्ब 50 करोड ब्रोकरलाई दिने अनि भट्टको नाममा सेयर किन्ने, हकप्रद सेयर आउने बेला सस्तोमा थप किन्ने, मूल्य बढेपछि बेच्ने र नाफा बाँड्ने योजना बनियो। सुनिँदा साधारण लगानी योजना जस्तो लाग्ने यो स्किम वास्तवमा जोखिम र प्रभावको मिश्रण थियो। तर व्यवहारमा के भयो भने अनुमानभन्दा धेरै 2 अर्ब 90 करोडको सेयर भट्टको नाममा किनियो, जुन उनले आफूलाई थाहा नभएको दावी गरेका छन्। तर समस्या के भयो भने हरेक कारोबारको सूचना उनको मोबाइलमा र इमेलमा गइरहेको थियो। त्यसैले मलाई थाहा थिएन भन्ने तर्क कानुनी रूपमा कमजोर देखिएको छ। यता डिजिटल फुटप्रिन्टले देखायो कि टिएमएस लगइन गैरीधाराबाट भएको छ, जहाँ शङ्कर ग्रुपको मुख्य कार्यालय छ, जसले सुलभको संलग्नताको शङ्का झन बलियो बनायो। घटनाक्रम तीव्र गतिमा अगाडि बढ्यो र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सक्रिय भयो। धितोपत्र बोर्ड र बीमा प्राधिकरणलाई छानबिन गर्न भनियो र चैत 15मा भट्टको पासपोर्ट रोक्का गर्दै चैत 19मा सिआइबीले उनलाई पक्राउ गर्यो र अहिले उनी हिरासतमा छन्। अर्कोतर्फ सुलभ अग्रवाल पनि पक्राउ परेका छन्। तर कथा यतिमै सकिँदैन, किनकि यो केवल एउटा व्यक्तिको गल्ती हो कि सङ्गठित आर्थिक खेल, त्यो अझै स्पष्ट भइसकेको छैन। कम्पनीहरूमा दीपक भट्ट र सुलभ अग्रवाल दुवैको प्रभाव, ब्रोकरको अस्वाभाविक व्यवहार, उधारोमा अर्बौंको कारोबार, नियामकको ढिलाइ, यी सबै मिलेर एउटा यस्तो चित्र बनाउँछन् जहाँ प्रणालीमै प्रश्न उठ्छ। र अन्त्यमा अब अन्तिम निर्णय अदालत र अनुसन्धानले नै दिनेछ। अहिलेका लागि यो प्रकरणले एउटा ठूलो सन्देश दिएको छ, सेयर बजारमा विश्वास मात्र पर्याप्त हुँदैन, पारदर्शिता र जवाफदेहिता नभए कुनै दिन विश्वास नै सबैभन्दा ठूलो जोखिम बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।